To my another reaction video. यो हो रियाक्सन फिल्टर बिनाको एक्सन। म तपाईँको उमेश रियाक्ट्स र आज पनि नयाँ भिडियो लिएर आएको छु तपाईँहरू माझ। रङ बिरङ्ग भन्ने यान भन्ने ब्यान्ड। मैले यो ब्यान्ड त पहिला सुनेको थिएन, तर मैले यो यसो हेर्दाखेरि मलाई सजेसन आएको थियो हैन। अनि एकछिन अलिकति क्लिप हेर्दा नै मलाई कस्तो दामी लागेको थियो हैन। अब भिडियो ढिला नगरिकन हेरौँ है त गाइस। रङ बिरङ। गिटारको मेलोडी छ दामी।
रङ बिरङ्गमै सधैँभरि डुलिरहन्छ।
फर्स्ट लाइनै क्या दामी लाग्यो, रङ बिरङ्ग भरि सधैँभरि डुलिरहन्छ। Nice nice.
वर्ष भयो छैनी थाहै छैन तर के हो यो मनमा ज्वाला कि मको माला साथमा लिएछौ, केन्द्रबिन्दु हरायो कि डरायो कि यो मन त्यसै घुमेको घुमै छ, संसार गोलो छ, चालेको पाइलाले तिमीलाई नै पछ्याउँदछ, भेटाउँछ भेटाउँछ कर्मले भेटाउँछ, सिकेनौ जे जति सबै सधैँ नै दोहोरिन्छ किन। सपना सारा उडेरै जाला किन टोलाइरहन्छ, समुद्रै तर्यौ संसारै छाड्यौ बैगुनी पनि के साह्रै, कसले भेटायो किन देखायो, लुकाइराखेथ्यो मनमा औँला ठडायो, रुहा जलायो फर्काउन सुरुवातैमा फेरि।
त्यो सोलो आउँदाखेरिको ठ्याक्कै ड्रम बिटहरूको त्यो बोल्नै मन लागेन कि मलाई, त्यो फिलमा थिएँ क्या है, बोल्नै मन लागेन, म फिलमा थिएँ क्या। त्यस दामी गाइस, दामी यार।
संसार गोलो छ, चालेको पाइलाले तिमीलाई नै पछ्याइरह्यो भने भेटाउँछ भेटाउँछ कर्मले भेटाउँछ, सिकेनौ जे जति सबै सधैँ नै दोहोरिन्छ किन, नहोस् पनि किन भन बुझ बरु।
दामी दामी दामी। केही छ अझै बाँकी? खै हेरौँ।
त्यो मन त्यसै घुमेको घुमै छ।
अमिताभ बच्चन डन।
संसार गोलो छ, चालेको पाइलाले तिमीलाई नै पछ्याउँदछ। भेटाउँछ भेटाउँछ, कर्मले भेटाउँछ।
एनिवेज, एकछिन त म जिपमा है। सो मैले ढिला गरेर रहेछ नि त, मलाई अब यो मैले यान भन्ने ब्यान्डलाई मैले फलो नगरेर कि के हो थाहा भएन। म चाहिँ होस् म पछाडि परेँ जस्तो पनि लाग्यो है। सो खै मैले खासै त्यति सुनेको थिएन है अब यो ब्यान्ड छ भनेर, किन अब अहिले नेपालमा यति टप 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 मान्छेहरू आउन थालेछ, यति ब्यान्डहरू आउन थालेछ, दामी लाग्यो होइन। तपाईँको यो भिडियोको कन्सेप्ट जुन अब एउटा आर्टिस्टको देखाइरहनु भएको छ होइन, दामी हो होइन। जुन मलाई चाहिँ एउटा एक्सपेक्टेसन के थियो भने त्यो क्लाउनको जुन तपाईँले देखाउनु भएको थियो त्यो फेसहरू, त्यसमा केही लिङ्क छ, म त्यो बुझेँ। भिडियोमा एकदम डिप मिनिङ रहेछ जे होस्। अनि कलरिङ यताउति सबै दामी। एउटा कुरामा चाहिँ अलिकति चाहिँ मलाई अलिकति चाहिँ किन के लाग्यो भने तपाईँ यो गीतको चाहिँ मिक्स मास्टरमा चाहिँ अलिकति चाहिँ मिलाउन पाए चाहिँ दामी हुन्थ्यो। किनभने तपाईँको यो जुन त्यो म्युजिकको लाउड चाहिँ एकदमै भइरहेको छ र तपाईँको भोकललाई चाहिँ अलिकति तल पुगिरहेको छ होइन। सो अलिकति भोकललाई अलिकति रेज गरेर त्यो बिटलाई, त्यो बिटलाई, सरी, अब म्युजिकलाई चाहिँ अलिकति इन्स्ट्रुमेन्टहरूलाई अलिकति एक सानो सानो बनायो भने चाहिँ ठ्याक्कै त्यो ब्लेन्ड हुँदाखेरि चाहिँ दामी छ, किनकि भोकललाई ओभरल्याप गरिरहेको छ होइन। एनिवेज, अब जे भए पनि गीत दामी छ। अनि गाइज, नेपालमा त्यति राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि प्लेटफर्मको जरुरत छ र एकअर्कालाई सपोर्ट गर्नुहोस्। र यानको रङ्ग बिरङ्ग अब म चाहिँ तपाईँहरूलाई चाहिँ म फलो गर्छु, चेक गर्छु, म तपाईँहरूको पनि सबै छ स्पोटिफाई यताउति के छ एकचोटि हेर्छु, सुन्छु, अरू गीत पनि सुन्न मन लागेको छ मलाई एकदमै। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि guys, please support this band Yaan. It's a very promising band, upcoming band. अब आशा गर्छु यस्तै गीतहरू निस्किरहोस् होइन। अहिलेको सिनहरू हेर्दाखेरि त एकदमै डिप्रेसमै जाने खाले सिन छ नेपालको सिनहरू, तर एटलिस्ट यो यस्तै यस्तै सानो सानो आर्टिस्टहरूले, कता कतै कुनामा लुकेको आर्टिस्टहरूले अलिकति होप पनि दिएको छन् हामीलाई। अनि एनिवे गाइज, यदि भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, नबिर्सनुहोस्। अनि please support Yaan band as well, followers बढाइदिनुहोस्, उहाँहरूलाई सब्सक्राइब गर्नुहोस्, उहाँहरूलाई पनि एउटा मोटिभ दिनुहोस्। तपाईँहरूले नै सपोर्ट गरेपछि उहाँहरूलाई पनि झन् मोटिभ हुन्छ। र मलाई पनि फलो ब्याक र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्, मलाई पनि मोटिभ हुन्छ। एनिवे गाइज, त्यति भन्दै आजको भिडियो यहीँ सकाउँछु। See you next time. Bye.